कसैले मलाई सोध्छ हैन, तपाईँलाई कस्तो श्रीमती चाहियो, तपाईँलाई कस्तो केटी चाहियो, पहिला त म भन्छु टिकटक एकाउन्टै नभएको केटी म खोज्छु हैन।
त्यस्तो होला सर?
लथाल सिधै कुरा म भन्छु हैन। म अब धेरैले चाहिँ अब अंशले कस्तो खालको केटी हेर्छ होला, मैले भने टिकटक भन्दा पनि अलिक बाहिर आफ्नो फ्यामिलीलाई जसले समय दियोस् हैन, जसले आफ्नो परिवारलाई समय दियोस् हैन, अब परिवार सँगसँगै आफूलाई समय दियोस्, न कि त्यो टिकटकमा अब यताउता जेपिटी हैन।
त्यसो भए
कानुन चाहिँ मैले पालना गरेको छु। यदि कानुन पालना नगरेको पहिला म 12-15 घन्टा लाइभ बस्थेँ, म लाइभ बस्थेँ, तर अहिले गीतहरू हाल्नको लागि चाहिँ हामीले युज गरिरहेको छौँ।
टिकटक ब्यान्ड छ, तर पनि अंशु वर्माले चाहिँ यो कानुनी रूपमा ब्यान्ड भएको टिकटक चलाइरहेको छन्, यो त राम्रो होइन कि भनिरहेछन्, यसलाई थोरै प्रस्ट्याइदिनु न।
अब यस्तो छ सर, मैले अब टिकटकलाई पुरै पनि टाइमिङ चाहिँ पहिला जस्तो मैले दिएको चाहिँ छैन हैन। अब अंशले टिकटक चलाइरहेको छ, टिकटक उ गरिरहेछ भन्ने चाहिँ छैन। मैले चाहिँ अब कहिलेकाहीँ चाहिँ आफ्नो भिडियोहरू गीतहरू आउँदा चाहिँ टिकटकलाई म प्रयोग गरिरहेको हुन्छु।
अब एन्जेलाजी, तपाईँको उहाँसँगको यो पहिलो भिडियो हो कि दोस्रो हो?
हजुर, उहाँसँगको चाहिँ मेरो फर्स्ट नै हो।
कस्तो रहेछ अंशु वर्मासँग चाहिँ स्क्रिन सेयर गर्दाखेरि कस्तो भयो आजको भिडियोको?
ठिकै राम्रै लाग्यो भनौँ न, अब राम्रो हुनुहुन्छ उहाँ, एकदम कम्फर्टेबल फिल भयो।
अंशुजीलाई चाहिँ कस्तो लाग्यो अब उहाँसँगको पहिलो म्युजिक भिडियो पनि गर्दाखेरि अब अलिकति विदेशी संस्कृतिसँग जोडिएको भावसँग यो गीत छ।
अब उहाँलाई चाहिँ हामीले मेनली अब यो गीतमा राख्नुको कारण उहाँलाई चाहिँ यो गीतले अलिकति सुट गर्छ क्या। जसरी अब सबैले सबै गीत सुट गर्ने भन्ने पनि हुँदैन, अब कुनै लोक दोहोरी होला, कुनै नेपाली गीत होला, कुनै अब विदेशी गीतहरू हो, उहाँलाई चाहिँ यो गीतमा एकदम भनौँ न पर्फेक्ट नै हुनुहुन्छ कि भनेर चाहिँ उहाँलाई राखेको र उहाँले एकदम राम्रो दिनुभएको छ भिडियोमा, एकदम खुसी छ। आगामी दिनमा पनि हाम्रो फेरि गीतहरू आउनेछ।
मेरो एउटा प्रश्न, जसरी हजुरले भन्नुभएको थियो म कानुनको विद्यार्थी हो, मैले सरकारले भनेको जुन नियम कानुन हो त्यसलाई चाहिँ मान्नुपर्छ। अनि अब जुन यो VPN र यो जुन इलिगली जुन अहिले टिकटक चलाइरहेछन् यो चाहिँ चलाउनु उचित होइन भनेर भनेको छ। हजुरले नै भन्नुभएको छ कि अब सरकारले भनिसकेपछि त्यसको अब नियमन रूपमा चाहिँ पालना गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँले त्यसपछि चाहिँ युज किन गर्नु भएन?
कानुनको विद्यार्थी म पनि हो, सबैलाई थाहा छ हैन। कानुन चाहिँ मैले पालना गरेको छु। यदि कानुन पालना नगरेको पहिला म 12-15 घन्टा लाइभ बस्थेँ, म लाइभ बस्थेँ, तर अहिले गीतहरू हाल्नको लागि चाहिँ हामीले युज गरिरहेको छौँ। नेपालले चाहिँ स्टिल टिकटकलाई चाहिँ कुनै कुनै DNS या कुनै कुनै वाइफाईहरूलाई चाहिँ अहिले पनि चलाइरहेछन् नि हैन। नेपालले चाहिँ पूर्ण रूपमा त्यसलाई बन्द गर्न सकेको छैन हैन। अब कुनै वाइफाईबाट अब जस्तै फर इक्जाम्पल मैले कुनै वाइफाई प्रयोग गरिरहेको छु, त्यहाँबाट टिकटक चलेको छ भने अभियसली म भिडियो हाल्छु, तर मैले पूर्ण रूपमा चाहिँ टिकटकलाई चाहिँ अहिले चलाएको चाहिँ छैन।
तपाईँले यसो भनिरहँदाखेरि जस्तै मैले पहिला चाहिँ अलि धेरै चोर्थेँ, अहिले चाहिँ म अलिअलि चोर्छु भन्न सुहाउँछ।
यस्तो हो सर, अब त्यो तपाईँले जुन प्रश्न भन्नुभयो हैन, त्यो चाहिँ यसमा मिल्दै मिल्दैन क्या।
अनि तपाईँले पहिला म धेरै पस्थेँ, 14-15 घन्टा पस्थेँ, 1-2 घन्टा पस्छु, अलि सिक्वेन्स नमिले हो कि जस्तो भएर मात्रै सोधेँ, माइन्ड नगर्नु।
म यसमा लाइभ यहाँ सुन्नु सर, मेन कुरा हजुर यहाँ सुन्नु सर, अब जस्तै हजुरले प्रश्न गर्नुभयो लाइभकै बारेमा या तपाईँले टिकटक चाहिँ पूर्ण रूपमा अहिले बन्दै भएको छैन नि अहिले हैन।
हजुर
यदि बन्द भएको यहाँ सुन्नु सर, मैले तपाईँको पनि आइडी देखेँ सकिन्छ, तर तपाईँको पनि आइडी चलिरहेछ नि, म मात्रै कानुन तपाईँले पनि चलाइराख्नु भएको छ, फलानुले चलाइराखेको छ भने यसमा गलत म मात्रै होइन कि गलत तपाईँ पनि हुनुहुन्छ नि।
छैन, त्यो लिगल रूपमा छैन, त्यो भिपिएनबाट सबैले चलाउन सकिन्छ, तर मैले चलाएको, मैले तपाईँले गलत भन्न खोजेको चाहिँ होइन, तर तपाईँले मैले 15 घन्टा चलाउँछु, चलाउने पहिला अहिले थोरै चलाउँछु भन्दाखेरि चाहिँ पहिला धेरै चोर्थेँ, अहिले थोरै चोर्छु सर भन्दा चाहिँ मिल्छ कि भनेर सामान्यको लागि सोधेँ है, माइन्ड नगर्नु
तपाईँ अब सुन्नु सर, एज नै म माइन्ड गर्दैन, तर तपाईँले एउटा होइन पत्रकारिता पढेर आउनु भएको छ, तर मान्छेले के भनेको छ त्यसलाई भाव बुझ्नुपर्छ कि पच्च बोल्नु चाहिँ तपाईँले पनि क्वेसन सोध्न सुहाउँदैन, मैले पनि क्वेसन दिनँ। तपाईँले मैले के भनेको छु, म लाइभ बसेको छैन नि हैन, त्यो पूर्ण रूपमा चाहिँ आन्सर सुनेर बल्ल क्वेसन सोद्धा राम्रो।
होइन,
अब यसलाई चाहिँ तपाईँहरूले अब हैन आफ्नो तरिकाले म यसलाई अब खत्रै त्यो भ्युजको कलेक्टको हिसाबले क्वेसन सोध्नुहुन्छ नि, यो चाहिँ नराम्रो छ हैन, सिधै कुरा
होइन त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, मैले तपाईँकै त्यो उसको एन्सरको डिफेन्स मात्रै गरेँ।
एउटा म पनि जोडिदिन्छु अलिकति। तपाईँ सुदूरपश्चिमबाट हुनुहुन्छ, सुदूरपश्चिममा डोटेली भाषा अलि बढी बोलिन्छ, त्यो किसिमको कुनै गीत ल्याउने आगामी योजना छ कि छैन त्यस्तो, र त्यहाँको विषयलाई किन प्राथमिकता दिन चाहनु भएन तपाईँ?
छ सर हैन। म अब सुदूरपश्चिमको मान्छे हैन, मेनली सुदूरपश्चिमको थुप्रै गीतहरू पनि मैले निकालेको छु। योभन्दा अगाडि मेरी दाइजुमा भन्ने छ, त्योभन्दा अगाडि पनि अब सुन चाँदी धन सम्पत्तिमा पनि हामीले सुदूरपश्चिममै सुट गरेको छ। सुदूरपश्चिमको मान्छे भएर मैले सुदूरपश्चिमको गीत ननिकाल्ने भने त मलाई सुहाउँदैन नि हैन। आफ्नै म त्यही ठाउँदेखि टिकटक सुरु गरेको र आज तपाईँहरूको मायाले यहाँ पुगेको छु भने मेरो ठाउँले नै मलाई चिनाएको हो नि, भने आगामी दिनमा फेरि पनि मेरो ठाउँदेखि गीतहरू आउनेछ।
फेरि आउँछ।
यो हिन्दी गीतमा तपाईँले अहिले हिन्दी गीत चाहिँ ल्याइरहनु भएको छ, पहिले पनि ल्याउनु भएको छ, यसमा चाहिँ तपाईँले जुन मोटिभ चाहिँ कसरी सुरु भयो होइन? जस्तै अब मैले चाहिँ अब हिन्दी गर्नुपर्छ, हुन त यो झन् गऱ्यो भने इन्टरनेसनल रूपमा नेपाली नै गर्ने, इन्डियाको हामीले हेर्नुहुन्छ भने हाम्रो पनि उहाँहरूले हेर्नुहुन्छ, यो मोटिभ चाहिँ कहाँबाट आयो तपाईँलाई?
यस्तो छ सर, अब हाम्रो नेपालमा चाहिँ गीतहरू जति पनि बनेको चाहिँ एउटा नेपालीले मात्रै हेर्छ क्या, त्यो भनेको एउटा रिजन कन्सटेन्ट भिडियोहरू हुन्छ। अब मैले हिन्दी गीत गर्नुको कारण नै चाहिँ अब यो अलिकति वर्ल्ड वाइड नै मान्छेहरू हेरौँ न होइन, धेरैले चाहिँ नेपाली चाहिँ बुझ्दैनन् तर हिन्दी चाहिँ सबैले बुझ्छन् क्या, भने अलिकति मलाई पनि अब धेरै मान्छेले चिनुन्, धेरैले यो गीत हेरुन् भनेर अब हिन्दी गीत, तर नेपालीलाई माया नगरेको, नेपाली संस्कृतिलाई माया नगरेको भन्ने छैन। अब मैले इन्डिया जाने बित्तिकै मैले नेपाली बिर्सिने भन्ने पनि छैन, हिन्दी गीत गर्ने बित्तिकै नेपालको संस्कारलाई बिर्सिने भन्ने पनि छैन। नेपाली गीतहरू पनि आगामी दिनमा आउनेछ। म इभन कलेज गएपछि साथीभन्दा पनि साथी सँगसँगै टिचरहरूले मेरो विद्यार्थीले चाहिँ अब चाहिँ राम्रो गरेको छ टिकटक प्लेटफर्मदेखि चाहिँ तपाईँहरूले चाहिँ यति कुराहरू जोड्नुभयो होइन चाहिँ तर टिकटकबाट राम्रो चिजहरू पनि त मैले गरेको छु नि होइन। कतै नेपालमा कुनै पनि त्यस्तो कञ्चनपुर कैलालीको त्यस्तो आश्रम छैन जहाँ मैले पुगेको छैन। काठमाडौँमा 10वटा आश्रममा मैले अहिले लगभग 1 साल जतिका बच्चाहरूलाई पुग्ने सामग्रीहरू मैले दिएको छु। कहाँबाट दिएको छु? मैले यही प्लेटफर्मबाट तपाईँहरूले गरेको मायाबाट नै गरेको हो नि।
ए मैले
भने मैले स्कुल जाँदाखेरि तपाईँको प्रश्नलाई जोधेँ, यो मेरो साथी हो, यसले चाहिँ टिकटकबाट यस्तो गरेर समाजमा लगाएको छन्, त्यस्तो चाहिँ बढी नै सोध्नुहुन्छ, त्यस्तो चाहिँ बढी भन्नुहुन्छ उहाँले।
भनेपछि कसैले हुन्छ नि कहिले अलि अनौठो जस्तो कसै तपाईँले त्यस्तो फिल गर्नुभएको साथी
त्यस्तो मैले फिल अनौठो फिल गर्ने भए त म 2020मा टिकटक नै बन्द गरिदिन्थेँ नि। टिकटक 2020मा सबैले इभन होइन, सबैभन्दा पहिला चाहिँ भोजराज थापा सरले मेरो एउटा इन्टरभ्यू लिनुभएको थियो, त्यो बेला चाहिँ कसैलाई थाहा थिएन कि टिकटकबाट पनि पैसा आउँछ भनेर। त्यो बेला पो मैले अनौठो मान्नु थियो नि, अनौठो मानेर त हुँदैन। जे होस् रमाइलो भएको छ।
तपाईँले बिहे गरिसक्नुभयो? बिहे भएको छैन होइन?
छैन कहाँ अहिले बिहे गर्ने त
कता कता भाइरल भएको थियो कि तपाईँले बिहे
छैन। अब टिकटकमा देखिने र मिडियामा देखिने चिजहरू चाहिँ सबै सत्य हुँदैन नि होइन। अब कुनै कन्टेन्ट होला या कुनै गीतको त्यो क्लिपहरू त्यो भाइरल भएको होला त्यति।
कहिले बिहे गर्नुहुन्छ?
अब बिहे गर्न चाहिँ अहिले सोचेको छैन सर, हेरौँ अब उमेर कहाँसम्म पुग्छ होइन। अब त्यही
उमेरले छेक्दैन नि बिहेलाई।
हाम्रो
उमेरले नछेक्ने हाम्रो कामले छेक्छ नि सर। म दिनको 12 घन्टा लाइभ बस्छु भने को बुढी बस्छ मसँग होइन? भोलिको दिनमा अहिले हेर्नु, अहिले डाइभोर्सहरू यति भइरहेछ होइन, डिभोर्सहरूको घटनाहरू तपाईँले दिन प्रतिदिन हेरिराख्नु भएको छ। अब मैले बिहे गरेर भोलिको दिनमा मैले समय नै दिन पाएन भने अनि त्यो बिहेको के अरू भोलिको दिन त गइहाल्छ नि।
त्यसो अहिलेसम्म तपाईँको त्यो जुरेको छैन होइन?
छैन छैन सर, साइतै जुरेको छैन अहिले।
एन्जेलाजीसँग बिहे हुने सम्भावना छ कि छैन?
होइन, उहाँसँग गीतहरू आउने सम्भावना छ, भविष्यमा के हुन्छ अब होइन, अब त्यो थाहा भएन।
अहिले चाहिँ अफेयरमा हुनुहुन्छ किन तपाईँ?
छैन, चान्सै भएन नि अफेयरमा, त्यस्तो चाहिँ छैन अफेयरमा।
कस्तो केटी भयो भने चाहिँ तपाईँले हुन्छ आफ्नो लाइफमा हुनुपर्ने कस्तो के के गुणहरू चाहियो, क्वालिटी के भन्नुहोस् न। यस्तो केटी भयो भने चाहिँ म बिहे गर्छु भन्नुहोस् त।
प्रथम त टिकटक नचलाउने होइन, सबैभन्दा पहिला म आफै होइन 2020मा टिकटक चलाइरहेको छु, 2020देखि 4 साल भयो। तर म टिकटकमा को लाइभमा पनि कहिलेकाहीँ रमाइलो गर्दा भन्छु, कसैले मलाई सोध्छ होइन तपाईँलाई कस्तो श्रीमती चाहियो, तपाईँलाई कस्तो केटी चाहियो, पहिला त म भन्छु टिकटक एकाउन्टै नभएको केटी म खोज्छु होइन।
त्यस्तो होला त?
लथाल सिधै कुरा म भन्छु होइन। म अब धेरैले चाहिँ अब अंशले कस्तो खालको केटी हेर्छ होला, मैले भने टिकटक भन्दा पनि अलिक बाहिर आफ्नो फ्यामिलीलाई जसले समय दियोस् होइन, जसले आफ्नो परिवारलाई समय दियोस् होइन, अब परिवार सँगसँगै आफूलाई समय दियोस्, न कि त्यो टिकटकमा अब यताउता जेटपिटे होइन।
त्यसो भए तपाईँको घरमा चाहिँ त्यस्तो अवस्था रहेछ होइन, यो घर परिवारले हेर्ने चाहिँ चाहियो।
हजुर, त्यो त सबैलाई चाहिन्छ सर, बाहिर जे जस्तो गरे पनि भोलिको दिनमा आफ्नो फ्युचर हेर्ने हो होइन। अब
उहाँको टिकटक एकाउन्ट छैन भने तपाईँले हेर्नलाई टिकटक उहाँले कसरी देख्नुहुन्छ त?
लाइभै हेर्नु त्यो लाइभ आउन प्यारे भन्नु नि।
अनि
होइन,
जस्तो अब यो सरकारले टिकटक प्रतिबन्ध लगाएपछि खासै तपाईँ औपचारिक रूपमा बोलेको जस्तो मैले देखिनँ होइन, के हो अब यो प्रतिबन्धको विषयमा चाहिँ तपाईँको धारणा?
त्यो विषयमा नबोल्दै राम्रो होला सर होइन। अब हामीले राम्रो बोल्यो भने तपाईँहरू काटी काटी नराम्रो हालिदिनु, त्यो पनि गाह्रो छ होइन। मैले अगाडि राम्रो भन्यो, अलिकति पछाडि के भयो भने हजुरले अगाडिको कट गरेर पछाडि हालिदिनुहुन्छ, गाह्रो त हामीलाई छ। तर जे हो सरकारले जे चिज गरेको छ राम्रो, तर यो अभियसली टिकटक चाहिँ खुल्छ होला भन्ने हामीले आशा गरेको छु, किनभने एपहरू दर्ता भइरहेछ, अगाडि तपाईँहरूले पनि हेर्नु भएको छ। कुनै पनि सामाजिक सञ्जाललाई बन्द गर्नु भनेको त्यो एउटा त्यो इन्ड भयो क्या, त्यो च्याप्टर नै क्लोज गर्नु भनेको त्यसलाई बरु संशोधन गरेर केही नियमहरू राख्ने, केही त्यसमा एउटा स्टेपहरू दिनुहोस् कि यस्तो नगरून् भने त्यसलाई अलिकति गर्दा चाहिँ राम्रो। किन टिकटकमा एउटा मान्छेले इभन मैले 5 करोडभन्दा बढी कमाएको छु टिकटकबाट अहिलेसम्म।
कैयौँ मान्छेहरू मिलाएर टिकटक 1 अरबभन्दा बढी आएर त्यो रेमिटान्सहरू आइरहेछ, विदेशी डलरहरू आइरहेछ भने त्यो इकोनोमिक ग्रोथ नेपालको भइरहेछ नि होइन। भने अब टिकटकलाई बन्द गर्नु चाहिँ नराम्रो हो, बन्द त्यसलाई चाहिँ बरु संशोधन गरेर राम्रो तरिकाले मान्छेले चलाउन् होइन। टिकटकबाट कति मान्छेले रोजगार पाउनु भएको थियो, आफ्नो बिजनेस, कसैले मेकअपको, कसैले आफ्नो क्लथ ब्रान्डिङहरू, त्यसलाई कति प्रचार गरिरहेको छ। नेपालमा मात्रै नभएर नेपालदेखि एक्सपोर्ट भइरहेको थियो भने टिकटकलाई चाहिँ बन्द गर्नु चाहिँ नराम्रो हो, त्यसलाई चाहिँ बरु संशोधन गरेर राम्रो तरिकाले चलाउन दिन चाहिँ पर्छ हाम्रो सरकारले।
अंशु वर्मालाई चाहिँ होइन, अब उहाँसँग भिडियो खेलिसक्नु भएको छ, अरूसँग खेलिसक्नु भएको छ मोडलसँग होइन, तर अब हुन्छ नि एकदम बिग फ्यान म त यो मोडलको भन्ने हुन्छ नि चलेको कुनै छ उहाँसँग काम गर्न पाए हुन्थ्यो भन्ने?
त्यति भन्नु म आजसम्म रियली भन्छु मैले होइन, नेपाली फिल्म मैले बढीमा बढी दुईवटा हेरेको होला, त्यो पनि बाल्यकाल जब टिकटक थिएन त्यो पछि, त्योभन्दा अगाडि क्या हो।
जम्मा दुइटा हेर्नु भएको छ।
टिकटक चलिसकेपछि मैले आजसम्म नेपाली कुनै पनि फिल्म हेरेको छैन, हिन्दी फिल्म पनि अहिलेसम्म एउटा मात्रै हेरेको छु। मैले त्यति टाइम नै छैन कि राति 12 बजे म खाना खान्छु, बिहान 6 बजे उठ्छु, 8, 10, 12 घन्टा लाइभ बस्थेँ कि पहिला होइन। भने त्यति टाइम नै छैन यताउता भनेर जे होस् त्यति मलाई कसैसँग रहर छैन, मैले आफ्नो भिडियो आफूले हेर्नु त्यति रहर हो मलाई।
जस्तै तपाईँ चाहिँ सुरुमा जस्तै यो टिकटकमा चाहिँ म यहाँ कमाउँछु टिकटकबाटै भनेर आउनु भएको थियो कि होइन, यो यसो हेर्दा हेर्दै चाहिँ सुरुवात गर्नुभयो, के थियो यसको चाहिँ?
यस्तो थियो, टिकटकदेखि इन्कम हुन्छ भने इभन मलाई पनि थाहा थिएन। मैले चाहिँ अब लकडाउन थियो त्यो बेला, यहाँ हाम्रो कलेजहरू बन्द हुँदा म कञ्चनपुर गएको घरमा, त्यो बेला चाहिँ अब एप थियो, मैले बसेको मान्छेले चाहिँ मेरो कन्टेन्टमा, म त्यो बेला कमेडी कन्टेन्टहरू हाल्थेँ होइन, रमाइलो कन्टेन्टहरू हाल्थेँ, राम्रो मान्यो। अनि मैले लाइभ बस्दाखेरि चाहिँ के के फ्लावरहरू आउँथ्यो, त्यहाँदेखि डलरहरू कलेक्ट भएर रहेछ। लगभग सुरुमा $300 2 महिनामा कलेक्ट भएको थियो, इभन मलाई थाहा थिएन मेरो एकाउन्टमा छ भनेर क्या। अनि त्यहाँदेखि चाहिँ जे होस् आफ्नो यात्रा, अब कसैले पनि पैसा आइरहेको छ भने किन छोड्ने भन्ने हुन्छ होइन, त्यसपछि मेरो यात्रा नै कन्टिन्यू भयो।
मोडललाई सोध्न चाहेँ होइन, सबैजनाले चाहिँ अंशु वर्मालाई घमण्डी भन्छन्, तपाईँले चाहिँ के भन्नुहुन्छ? घमण्डी हुनुहुन्छ कि हुनुहुन्न आज भनिदिनुहोस् खुलेर।
नाइ, हुनुहुँदैन, एकदम इनोसेन्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
हो,
भनेपछि अघि भिडियोमा तपाईँले हात टोक्दा उहाँले कुट्नु भएन है?
नाइ
त्यस्तो हुनुहुन्न?
नाइ, हुनुहुँदैन, अलिकति पनि हुनुहुँदैन, एकदम डिफ्रेन्ट हुनुहुन्छ क्या।
त्यसो भए तपाईँ उहाँ त पहिला 12-13 घन्टा बस्नुहुँदो रहेछ होइन लाइभ, तपाईँ चाहिँ टिकटकमा कति कमाउनुहुन्छ?
अलिअलि कहिलेकाहीँ बनाउँछु साथीहरूसँग रमाइलो।
कमाउनु भएको छैन तपाईँ चाहिँ टिकटकबाट?
म त्यसरी लाइभ चाहिँ
कमाउने गरी बस्नु भएको छ, रहरको लागि बस्नु भएको।
अँ।
अनि के छ अंशु सर, आफूलाई के लाग्छ? आफू म चाहिँ घमण्ड गर्छु, घमण्डी छु जस्तो लाग्छ लाग्दैन आफूलाई?
यस्तो सर, म सिधै भन्छु, धेरैले चाहिँ मलाई बाहिर अब म अब खासै कुनै कार्यक्रमहरूमा हेर्दैन, जसले हेर्छ मलाई टिकटकमा हेर्छ या कुनै त्यही इन्टरभ्यूहरू या प्रोग्रामहरूमा हेर्छ, म एक्ज्याक्ट बोल्छु क्या सर, म लथालुङ्ग होइन, तपाईँको अगाडि तपाईँसँग फलानुको अगाडि म कोहीसँग रिसायो भने पनि म मुखनिरै रिसाउँछु, त यस्तो छस् त मान, त यस्तो छस् भनेर म मुखनिरै भन्छु भने त्यो चिज कसैलाई नराम्रो लाग्न सक्छ होला। मेरो मनमा के हुँदैन, जे हुन्छ ए अँ तपाईँ भाइ त यस्तो छस् भने यस्तै छस् क्या, म मुखनिरै भने चाहे उसले मलाई राम्रो भनोस् नराम्रो भनोस् होइन। म टिकटक सुरु गर्दाखेरि लगभग 99% मान्छेले नेगेटिभ कमेन्ट गर्थ्यो क्या। त्यो नेगेटिभ कमेन्टलाई मैले जेनेरेट गरेर डलर इन्कम गरेर लगभग मैले 1 करोडभन्दा बढी समाजमा लगाएको छु। यदि म घमण्डी भएको भए म आफ्नै पोका पारेर म हिँडिदिन्थेँ नि होइन।
त्यो नराम्रो कमेन्ट आउँदाखेरि चाहिँ कतिको त्यसलाई अलिकति हतोत्साहित बनाउने गर्छ तपाईँलाई?
त्यो नराम्रो कमेन्टले मलाई धेरै राम्रो बनाउँछ नि सर। कसरी भयो म भन्छु, नराम्रो कमेन्ट गर्न आयो भने पनि मेरै लाइभमा आउँथ्यो नि।
होइन, जसले फेरि नराम्रो कमेन्ट दिएपछि अलिकति दिन्छ नि।
मेरो लाइभमा आउँदाखेरि मेरो यसमा 1000 भ्युवर्स छ मलाई माया गर्ने, नराम्रो बोल्ने मान्छे 2000 आयो, 3000 मान्छे भए। मैले $1000 कमाउने ठाउँमा म 3000 कमाइरहेको थिएँ। त्यो नराम्रो कमेन्टबाट म झन् ट्रिपल पैसा कमाइरहेको थिएँ भने मलाई तिनीहरू त राम्रो लाग्छ नि होइन।
जस्तै यो टिकटकले गर्दा तपाईँको उद्देश्य परिवर्तन भयो कि भएन? जस्तै सानो म यो बन्छु भनेर अध्ययन गरिरहँदाखेरि लकडाउनले गर्दा टिकटकतिर जानुभयो होइन, अनि त्यो उद्देश्य छोडेर तपाईँ अन्तै डाइभर्ट हुनुभयो कि भएन?
छैन सर, मेरो एउटा मात्र उद्देश्य, म अब ल ब्याकग्राउन्डकै हो, मेरो परिवारमा होइन सबै कानुनमै कानुनसँग रिलेटेड हुनुहुन्छ होइन। मेरो चाहिँ एउटा सक्षम वकिल बन्नु भन्ने मेरो अब भनौँ न मेरो सपना नै थियो। मेरो सपना फेरि पहिलेदेखि नै म +2 पढेको, टिकटक आउनुभन्दा अगाडि पनि म ल पढेको थिएँ भने बिचमा 1-2 साल ग्याप भएको होला, तर म अझै पनि अल चक्रवर्ती ल कलेजमा सेकेन्ड इयरको विद्यार्थी छु। म अल चक्रवर्ती ल कलेजमै पढिरहेको छु।
जस्तो अब तपाईँले मसँग टाइमै छैन, फिल्म पनि अब नेपाली दुईवटा हेरेको छु, हिन्दी एउटा हेरेको छु भन्नुभयो, राति पनि अब 12 घन्टा लाइभ बस्छु भन्नुभयो होइन। अहिले चाहिँ देशमा जस्तो प्रधानमन्त्री को छ, राष्ट्रपति को छ, गृहमन्त्री को छ भन्ने तपाईँलाई थाहा छ कि छैन?
यहाँ सुन्नु सर, अब पहिलो कुरा होइन, अब मैले चाहिँ फिल्म हेर्दैन भने मलाई देशबारेमा थाहा छैन भने त्यो तपाईँहरूले सोध्नु भने त सुहाउँदैन। जो मान्छेले फिल्म हेर्दैन होइन,
होइन होइन होइन, तपाईँले टाइमै छैन भन्नुभयो नि त, त्यस कारण राजनीतिको बारेमा कतिको ज्ञान छ तपाईँलाई भन्न खोजेँ।
टाइम भनेको राजनीतितिर पनि ज्ञान छ होइन। म इभन अब राजनीति, म न्युजमा फेरि सबैभन्दा बढी अपडेट, तपाईँहरूको हरेक पेज मेरोमा फलो होला, मैले फलो गरेको राखेको छु, तपाईँहरूले नै हाल्नुहुन्छ भने म त्यो न्युजहरू चाहिँ हेर्छु। न्युज हेर्नु छुट्टै कुरा हो, राजनीतितिर हेर्नु छुट्टै कुरा र फिल्म हेर्नु छुट्टै कुरा हो क्या।
भन्नाले समसामयिक विषयमा चाहिँ तपाईँ कतिको पोख्त हुनुहुन्छ भन्ने खोजेको।
एकदम एकदम म त्यतातिर चाहिँ ध्यान दिन्छु।
अहिले जस्तो रवि लामिछानेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ त्यसो भए?
यो चाहिँ चाँदनी रातको पत्रकार सम्मेलन हो सर होइन। अब यो त हामी होइन।
होइन होइन, तपाईँ त सेलिब्रेटी हो नि त, तपाईँले बोलेको हरेक कुराहरू मान्छेले जान्न चाहन्छन् होइन, तपाईँले गरेको हरेक गतिविधिहरू मान्छेले नजिकबाट निहालिरहेको हुन्छ नि त।
हजुर,
त्यस कारणले तपाईँ त एउटा मोडल हो नि होइन, धेरैको लागि एउटा प्रेरणाको स्रोत हो, त्यस कारणले सोधेँ।
यस्तो छ, म कुनै नेता यस्तो कुनै नेता उस्तो भन्दैन, जसले देशको लागि साँच्चीकै गर्छ नि त्यो मान्छे मात्रै पर्फेक्ट हो क्या।